चाहन्छु। आजको यस थारुहट आन्दोलनका वीर शहीदहरू अमर रहून् मूल नाराका साथ आज हामीले गरिराखेको यो पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गरिदिनुका लागि थारुहट थारुवान राष्ट्रिय मोर्चाका प्रवक्ता श्री मिनराज चौधरीज्यूलाई यो समय दिन चाहन्छु।
थारुहट थारुवान राष्ट्रिय मोर्चा थारुहट आन्दोलनका सङ्घर्षका कार्यक्रम घोषणा गर्ने आजको यस पत्रकार सम्मेलनका अध्यक्ष एवं मोर्चाका केन्द्रीय संयोजकज्यू, मञ्चमा विराजमान पहिचान र अधिकारका आन्दोलनलाई उत्कर्षमा पुर्याउनका लागि थारुहट सङ्घर्षको प्रति ऐक्यबद्धता जाहेर गर्न आउनुभएका आदरणीय नेतागणज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम हामी आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छौँ। र थारुहट आन्दोलन जसरी उत्पीडनको पीडाबाट उठ्यो, आज 13 वर्ष पुरा भइसकेको छ। आदिवासी जनजाति, मधेसी, दलित, खस सबैले उठाएका माग मुद्दाहरूलाई सरकारले सहमति र सम्झौतामा अल्मल्याउँदै नौटङ्की गर्दै अहिले जसरी जबरजस्त संविधान लादिएको अवस्था छ, यी संविधान अधुरो र अपुरो कालो संविधान भनेर हामी मनाइरहँदाखेरि यतिका वर्ष हामीले पर्ख्यौँ, हाम्रा माग र मुद्दाहरू सरकारले सुनिदेला, अब त केही गर्ला कि भन्ने अपेक्षा लिएर हामी शान्तिपूर्ण सङ्घर्षमा होम्यौँ र विभिन्न सङ्घर्षका कार्यक्रमहरू गर्दै अगाडि बढिरहँदाखेरि सरकारले आज थारू लगायत आदिवासी जनजाति, दलित, मधेसीहरूले उठाएका माग र मुद्दाप्रति रत्तिभर पनि संवेदनशील छैन। खालि उहाँहरूले आफ्नो सत्ता र कुर्सीका लागि मात्र संविधान संशोधन गराउने, त्यही किसिमका राजनीतिक गणितीय खेल खेल्ने यस्ता विभिन्न घिनौना खेलहरूबाट अगाडि बढिरहेको अवस्थामा आज बडा दुर्भाग्यवश हामीले फेरि पनि चरणबद्ध सङ्घर्षहरू घोषणा गर्न बाध्य भएका छौँ। म अब विलम्ब नगरिकन आजको यस पत्रकार सम्मेलनको यो प्रेस वक्तव्य वाचन गर्न गइरहेको म आदरणीय पत्रकार साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। थारुहट थारुवान राष्ट्रिय मोर्चा केन्द्रीय संयोजन समिति प्रेस वक्तव्य 2076 माघ 8 गते। आदरणीय पत्रकार बन्धुहरू, थारुहट आन्दोलनका अमरवीर शहीदहरू कमल चौधरी, विपिन खड्का छेत्री, प्रकाश चौधरी, रामप्रसाद चौधरी, धनबहादुर थनेत, चिन्कु डङ्गौरा लगायत नेपालमा भए गरेका विभिन्न राजनीतिक परिवर्तन, अधिकार एवं न्यायका लागि गरिएका सङ्घर्षका क्रममा जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण सहित विस्थापित एवं थारुहट राजबन्दीहरूमा उच्च सम्मान गर्दै जय थरुहटको हार्दिक अभिवादन व्यक्त गर्दछौँ। सदैौँदेखिको शोषण, दमन, विभेद, असमानता र उत्पीडनको पीडाबाट मुक्ति खोज्दै अधिकारका लागि उठेको शान्तिपूर्ण थारुहट आन्दोलनको सङ्घर्षमय यात्रा 13 वर्ष पुरा भइसकेको छ। हामीले उठाउँदै आएका जायज एवं न्यायपूर्ण माग मुद्दा एवं विशुद्ध संविधानसँग रहेका अधिकारका 13 बुँदे मुख्य राजनीतिक मागहरू अहिलेसम्म सरकारले सम्बोधन गरेको छैन। न त थारुहट आन्दोलनकर्मीसँग नेपाल सरकारले 2065 चैत्र 1 गते भएको 6 बुँदे, 2069 जेठ 10 गते भएको 10 बुँदे सहमति सम्झौतालाई कार्यान्वयन नगरेको अवस्था छ। अधिकारका लागि शान्तिपूर्ण सङ्घर्षमा होमिएका निहत्था निरपराध थारुहट नेता एवं जनप्रतिनिधि माननीय रेशमलाल चौधरी सहित थारुहट आन्दोलनकर्मीहरूलाई सुनिश्चित रूपमा विभिन्न अभियोगमा झुठा मुद्दा लगाई जेलमा कोचिएको छ। टिकापुर घटनाका विषयमा सरकारले गठन गरेको गिरीश चन्द्रलालको संयोजकत्वमा गठित न्यायिक समिति र गृह मन्त्रालयद्वारा अनुसन्धानका पूर्व प्रमुख देवीराम शर्माको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदन हालसम्म पनि सार्वजनिक गर्न सकेको छैन। 2072 भदौ 8 गतेका दिन निषेधाज्ञा र कर्फ्यू लागेकै बेला टिकापुरमा रहेका थारूहरूका घर, पसल, व्यवसायिक केन्द्र र मिडिया हाउसमा पहिचान एवं थारुहट विरोधीहरूले छानी छानी आगजनी एवं लुटपाट गरे। गाउँ गाउँमा छापामारी थारुहट नेता, अभियन्ता, बर्गर भलमनसा, समाजसेवी, बुद्धिजीवी, युवा विद्यार्थीलाई गिरफ्तार धरपकड गर्ने, थारू महिला उप दुर्व्यवहार, बलात्कार समेत गर्दै थारू बस्तीहरूमा भयभीत एवं त्रसित बनाउनेहरू उप हालसम्म कुनै कारबाही भएको छैन। नेपालका बहुसंख्यक आदिवासी जनजातिहरूको राष्ट्रिय छाता संगठन नेपाल आदिवासी जनजाति महासंघ, लिम्बुवान, खम्बुवान, तमुवान, मगरा, तामसालिङ, नेवा, शेर्पा, दलित, मधेसी, मुस्लिम, महिला, खस लगायत आन्दोलनकर्मीसँग सरकारले गरेका विभिन्न सहमति सम्झौताहरू हालसम्म कार्यान्वयन गरेको छैन। विविधतायुक्त नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित परिवर्तन र पहिचानको मुद्दालाई कुल्चेर सङ्घीयता, पूर्ण समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षताको समेत मूल मर्म भावना विपरीत बेमानीपूर्वक जबरजस्त रूपमा नस्लवादी संविधान जारी गरे। एकल खस आर्य जातीय सर्वोच्चता कायम गरिएको मुलुकी ऐन चाहिँ झल्को दिने गरी जारी गरेको संविधानको विरोधमा संविधान जारी भएकै समयदेखि संविधानप्रति असन्तुष्टि राखेर थरुवट, मगरा, तामसालिङ, लिम्बुवान, तमुवान, मगरात, किराँत, नेवा, शेर्पा आदि जनजाति, मधेसी, दलित, शिल्पी, महिला, मुस्लिम, खस लगायत उत्पीडित जाति समुदायले शान्तिपूर्ण आन्दोलन र विरोध गरिरहेको समेत स्पष्ट छ। अधुरो, अपुरो र विभेदकारी संविधान जारी भएको 4 वर्ष बितिसक्दा पनि उत्पीडित जाति, वर्ग, लिङ्ग क्षेत्रको पक्षमा कुनै सुधार भएको छैन। बरु उल्टै नेपाल सरकारले संविधानको कार्यान्वयनको नाममा जनविरोधी ऐन कानुन बनाएर थारू लगायत बहिष्कृत सीमान्तकृत जनताको जनभावनालाई उपेक्षा गरिएको छ। राज्यको पुनर्संरचना गर्दा प्रदेशको नामाङ्कन र सीमाङ्कन पहिचान र सामर्थ्यका आधारलाई टेकेर बन्नुपर्ने अवस्थामा जनभावना विपरीत सत्ता, पद र कुर्सीका लागि पल्केका पहिचान विरोधी केही शासक नेताहरूको स्वार्थ अनुकूल 7 प्रदेश लादिएको अवस्था छ। ऐतिहासिक, जातीय एवं सांस्कृतिक पहिचानका आधारमा प्रदेशको नामाङ्कन हुनुपर्नेमा फेरि पनि गण्डकी, बागमती, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम जस्ता पहिचान विरोधी प्रदेशको नामाङ्कन गरिँदैछ। थरुहट तराई भूगोललाई खण्डित गरी जनसङ्ख्याको हिसाबले थरुहटलाई अल्पमतमा पारी सत्तामा उनीहरूको प्रतिनिधित्व पुग्नै नसक्ने गरी राज्यको पुनर्संरचना गरिएको अवस्था छ। यस किसिमको पहिचान र अधिकार विरोधी राज्य पुनर्संरचनाको नामाङ्कन र सीमाङ्कनलाई हामीले किमार्थ पनि स्वीकार्ने पक्षमा छैनौँ। राज्य पुनर्संरचना गर्दा पहिचान सहित 10+1 11 प्रदेश बन्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। फेरि पनि पहिचान विरोधी तत्त्वले राजधानीका नाममा सौदाबाजी गरे चाहिँ बर्दिया र बाँके जिल्लालाई कर्णाली प्रदेशमा गाभ्नका लागि सलबलाइरहेका छन्। थरुहट तराईका यी भूगोललाई कुनै पनि हालतमा कर्णाली प्रदेशमा गाभिनु हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा एवं अडानका साथ यी तत्त्वहरूलाई खबरदारी गर्न चाहन्छौँ। अन्त्यमा थरुहट आन्दोलनको माग मुद्दा एवं सरकारले थरुहट आन्दोलनकर्मीहरूसँग गरेका सहमति सम्झौता कार्यान्वयनका लागि नेपाल सरकारलाई ज्ञापन पत्र ध्यानाकर्षण गराउँदै चरणबद्ध शान्तिपूर्ण लामो सङ्घर्षका माध्यमबाट पटक पटक आग्रह गर्यौं। तर सरकार, सत्ता पक्ष एवं प्रतिपक्षले थरुहट आन्दोलनका माग मुद्दाप्रति रत्तिभर पनि संवेदनशील हुन सकेको अवस्था छैन। यस किसिमको वर्तमान राजनीतिक परिस्थिति र अवस्थामा यी सबै माग मुद्दाहरूलाई पूरा गराउनका लागि सदन र सरकारमा सशक्त दबाव सिर्जना गर्न शान्तिपूर्ण सशक्त सङ्घर्षको विकल्प नरहेको निष्कर्षसहित थरुहट थारुवान राष्ट्रिय मोर्चाबाट बाध्य भई तल उल्लेख गरे अनुसार रूप माग मुद्दा सरकारहरू समक्ष राख्दै सङ्घर्षका कार्यक्रमहरू घोषणा गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका छौँ। घोषणा भएका हाम्रा शान्तिपूर्ण सङ्घर्षका कार्यक्रमलाई सशक्त, प्रभावकारी एवं परिणाममुखी बनाउन तथा कार्यान्वयनका लागि सबै पक्षमा सक्रिय साथ, समर्थन र सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ। जय थरुहट, जय थारुवान। अब यस पछाडि हाम्रा माग र मुद्दाहरू हामी सङ्घर्षमा जाँदै गर्दाखेरि माग र मुद्दाहरू के छन् भन्ने कुरा मैले यहाँ समक्ष वाचन गर्न चाहन्छु। 1, शान्तिपूर्ण एवं अहिंसात्मक थरुहट आन्दोलनका क्रममा टिकापुर घटना पश्चात षड्यन्त्रपूर्वक विभिन्न अभियोगमा झुठा मुद्दा लगाई फसाएका थरुहट राजबन्दीहरू कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय रेशमलाल चौधरी, वीरबहादुर चौधरी, हरिनारायण चौधरी, ब्रिजमोहन चौधरी, राजेश चौधरी, प्रदीप चौधरी, सरवन चौधरी, गङ्गाराज चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, सन्तकुमार चौधरी लगायत थरुहट आन्दोलनकारीको सबैको झुठा मुद्दा सरकारले राजनीतिक घटनाको रूपमा लिँदै राजनीतिक संवाद, सहमति र निर्णयका आधारमा मुद्दा फिर्ता, खारेजी तथा आम माफी गरी बन्दीहरूलाई निशर्त रिहाई गर्नुपर्ने। 2, टिकापुर घटनाबारे सत्य तथ्य छानबिन गर्नका लागि तत्कालीन नेपाल सरकारले पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको न्यायिक समिति र गृह मन्त्रालयद्वारा अनुसन्धानका पूर्व प्रमुख देवीराम शर्माको संयुक्तमा गठित छानबिन समितिको प्रतिवेदन र सर्वदलीय संसदीय समितिको प्रतिवेदन तुरन्त सार्वजनिक गरिनुपर्ने। 3. थरुहट आन्दोलनको क्रममा टिकापुर घटना पश्चात 2072 भदौ 8 गते निषेधाज्ञा र कर्फ्यू लागेकै समय थारूहरूको केन्द्रमा गरिएको आगजनी, लुटपाट, डाँका चोरी गर्ने र संलग्न अपराधीहरूलाई तुरुन्त पक्राउ गरी कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरिनुपर्ने। 4. थरुहट संयुक्त सङ्घर्ष समिति र नेपाल सरकार बीच 2065 चैत 1 गते भएको 6 बुँदे सम्झौता र थारू संयुक्त सङ्घर्ष समिति बीच 2069 जेठ 10 गते गरेको 10 बुँदे सम्झौताको अक्षरश अविलम्ब कार्यान्वयन गरिनुपर्ने। 5. विशुद्ध संविधानको अन्तर्वस्तुमा जातीय ऐतिहासिक पृष्ठभूमिका आधारमा पहिचानसहित थरुहट स्वायत्त प्रदेशको नामाङ्कन, सीमाङ्कन एवं पूर्ण समानुपातिक निर्वाचन प्रणाली र राज्यको हरेक अङ्गको प्रत्येक तह तब्कामा जातीय जनसङ्ख्याका आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्ने आदि मागसहित अधिकारका लागि सङ्घर्ष समितिको 13 बुँदे माग मुद्दाहरू अविलम्ब पूरा गर्नुपर्ने। 6. आदिवासी थारू समुदाय लगायत जनजातिहरूले मान्दै आएका माघ, माघे सङ्क्रान्ति, यो लोसार, उभौली, उधौली लगायत राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा सार्वजनिक बिदा गर्नुपर्ने यो कटौती पनि गरिएको छ। यो बिदालाई पुनः फिर्ताको लागि हामी आदिवासी जनजातिहरूको सबै चाडपर्वलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दिएर अगाडि बढ्नुपर्छ भनिरहेको छ। साथै थारूहरूको अत्याधिक जनसङ्ख्या रहेको स्थानीय तहमा मनाइने पर्व जस्तै गुरही, अष्टमी, अटुवारी, भजर, जिटिया, समाजसकेवा आदि स्थानीय बिदाको व्यवस्था गर्नुपर्ने। 7. अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि ILO 169, आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र CBD कन्भेन्सनले प्रदत्त गरेका हक अधिकारको प्रभावकारी कार्यान्वयनसहित थारू जाति समुदायको प्रथाजनित एवं परम्परागत कानुनी मूल्य मान्यता एवं बर्गर भलमन्सा मटावा प्रथालाई कानुनी मान्यता दिनुपर्ने। 8. थरुहट तराई भूगोलमा रहेका सम्पूर्ण सरकारी कार्यालयहरूमा थारू भाषालाई सरकारी कामकाज भाषाको रूपमा मान्यता प्रदान गरिनुपर्ने। लोकसेवाको विज्ञापन र सङ्घीय निजामती ऐनलाई संशोधन गरी जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्ने। 10. आदिवासी जनजातिहरूको यो सूचीमा सूचीकृत हुन बाँकी रहेका आदिवासी जनजातिलाई छिट्टै सूचीकरण गर्नुपर्ने र यो जनजाति महासङ्घको सिफारिसमा गरिनुपर्ने कुराहरू हामीले जोडेका छौँ र यसैमा केही कुराहरू म थप्न चाहन्छु र पत्रकार साथीहरूलाई संशोधन पनि गरिदिन अनुरोध गर्न चाहन्छु। अहिले सम्पदा र संस्कृति धर्ममाथि ठुलै प्रहार भइरहेको छ राज्यले। अहिले मूल रूपमा यहाँ नेवार समुदाय, गुठी धर्म संस्कृतिका कुराहरू पनि सङ्घर्षमा होमिरहनु भएको छ। यी कुराहरूलाई पनि यो समग्रमा सबैको भाषा, धर्म, संस्कृतिलाई पनि त्यो किसिमको राज्यले संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले उठाउँदै आएका छौँ। र अन्तमा यो सङ्घर्षका कार्यक्रमहरूमा अब हामी वाचन गर्न चाहन्छौँ। 1. 2076 माघ 8 गते बुधबार पत्रकार सम्मेलन आज हामी यहाँ यो घोषणा कार्यक्रम गरिरहेका छौँ। 2. माघ 14 गते प्रधानमन्त्री लगायत सत्तापक्ष, प्रतिपक्ष र विभिन्न राजनीतिक दलको नेतालाई 15 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाउने। 3. सङ्घर्षका लागि अपिल गर्दै प्रचारात्मक तथा जनजागरण अभियान हामीले माघ 15 गतेदेखि मसान्तसम्म गर्ने, जसमा पत्रकार सम्मेलन, अपिल, पोस्टर, पर्चा, भित्ती लेखन, माइकिङ, तुल, ब्यानर, साइनबोर्ड झुन्ड्याउने, राख्ने र विभिन्न मिडियाहरूमा लेख रचना र अन्तर्वार्ता दिने हाम्रा नेताहरूले गर्नुहुनेछ। 4. 2076 माघ मसान्त प्रदेश, जिल्ला, क्षेत्र, नगर, गाउँ, वडासम्म थरुहट थारुवान राष्ट्रिय मोर्चाको समितिहरू गठन गर्दै सङ्गठन विस्तार गरी शान्तिपूर्ण सशक्त सङ्घर्षका लागि तयार पार्नेछौँ हामी। 5. 2076 माघ 18 गते धनगढीमा सङ्घर्षका लागि पहिचान पक्षधरको बृहत अन्तर्क्रिया गर्नेछौँ। 6. माघ 24 गते संयुक्त राष्ट्र सङ्घ कूटनीतिक नियोग मानवाधिकार आयोगमा सङ्घर्षका सम्बन्धमा र सरकारले हाम्रो माग मुद्दाप्रति अहिले संवेदनशील र सकारात्मक नभएको विषयलाई लिएर हामीले लिखित पत्रबाट जानकारी गराउनेछौँ। 7. त्यसपछि हामीले माघ 25 गते काठमाडौँमा सङ्घर्षका लागि पहिचान पक्षधरका एउटा चाहिँ बृहत अन्तर्क्रिया गर्नेछौँ। 8. पहिचान पक्षधर राजनीतिक दल, आदिवासी जनजाति, मगरात, लिम्बुवान, तमुवान, तामसालिङ, खम्बुवान, किराँत, नेवा, शेर्पा, यहाँ मधेसी भाषा, मधेसी, खसान, शिल्पी, मुस्लिम, अल्पसङ्ख्यक, सीमान्तकृत, पिछडा वर्ग आदि सङ्घ संस्था सङ्गठनसहित महिला, नागरिक समाज, नेता, अभियन्ता, बुद्धिजीवी, पत्रकार, वकिल, युवा, पेसाकर्मीहरू बीच निरन्तर बैठक, छलफल संवाद गरी सहकार्य एकता र मोर्चाबन्दी गरी साझा एवं संयुक्त आन्दोलनको रूपमा हामी योजना बनाउनेछौँ। यो छलफलले एउटै मोर्चा बनाएर हाम्रो आन्दोलन एक ठाउँमा केन्द्रित गरेर कसरी सङ्घर्ष भन्ने गर्नेछौँ भन्ने कुराहरू हामीले निर्कल गर्नेछौँ। 9 त्यस पछाडि फागुन 1 गते कैलालीको धनगढीमा लक्ष्मण थारूको नेतृत्वमा उहाँ अहिले 42 महिना पछाडि जेलबन्दी जीवन बिताएर बाहिर आउनुभएको छ। उहाँहरूको नेतृत्वमा सहभागितामूलक र जेलबन्दी परिवारहरूको सहभागितामा सामूहिक आमरण अनसनको थालनी हामीले गर्नेछौँ र यो अनसनलाई काठमाडौँको माइतीघरसम्म केन्द्रित गर्नेछौँ। 10 त्यसपछि फागुन 2 गते कैलालीको धनगढीमा विशाल जनप्रदर्शन गर्ने र सो जनप्रदर्शनको कोण सभामा पहिचानवादी शीर्ष नेताहरू जुन हाम्रा नेता साथीहरू अगाडि बसिराख्नु भएको छ उहाँहरूले त्यो विशाल जनप्रदर्शनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि 11 नम्बर, अब यति गर्दाखेरि पनि माग मुद्दाप्रति सुनवाई नभएमा 3 दिने बन्द र हडताल हामीले फागुन 5 गते पत्रकार सम्मेलन गरी आह्वान गर्नेछौँ। त्यसपछि 12 नम्बर, 3 दिने बन्द हडतालको समीक्षा गरी त्यसबाट अब कसरी अगाडि बढ्न सक्छौँ भन्ने आवश्यक रणनीति र योजना बनाएर फेरि हामी अनिश्चितकालीनको लागि अगाडि बढ्नेछौँ। लक्ष्मण थारू, संयोजक थरुहट थारुवान राष्ट्रिय मोर्चा। धन्यवाद।
धन्यवाद। थरुहट थारुवान राष्ट्रिय मोर्चाका प्रवक्ता मिन्डा चौधरीज्यूले उहाँले प्रेस विज्ञप्ति वाचन गरेर जानुभएको छ। र यहाँहरूलाई एउटा सूचना आएको छ, एबी न्युज टेलिभिजनबाट अहिले भइराखेको थरुहट थारुवान राष्ट्रिय मोर्चाको पत्रकार सम्मेलन प्रत्यक्ष प्रसारण भइराखेको छ। र त्यसरी नै अब हामीहरूको बिचमा फेरि पनि आफ्नो ऐक्यबद्धतासहित आउनुभएका टिएमएनसी का अध्यक्ष सरोज राई यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी मन्तव्यतिर जानेछौँ र उहाँ नेपाल राष्ट्रिय पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर विजय सैजुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी छोटो मन्तव्यतिर जानेछौँ र ऐक्यबद्धतासहित मन्तव्य दिन हुनको लागि आदिवासी जनजाति महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री गोविन्द छन्त्यालज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
थरुहन थारुवान राष्ट्रिय मोर्चाद्वारा यो आन्दोलनको कार्यक्रमहरू घोषणाको यो पत्रकार सम्मेलनका आदरणीय अध्यक्ष थारू आदिवासी नेता लक्ष्मण थारूज्यू, त्यसै गरिकन मञ्चमा आसीन हुनुभएका पहिचान र अधिकारको आन्दोलनमा जोडिएर लामो समयदेखि सङ्घर्षरत रहनुभएका आदरणीय आदिवासी नेता अभियन्ताहरू, जनजाति महासङ्घका पूर्व अध्यक्षज्यू, जातीय सङ्गठनका आदरणीय अध्यक्षज्यूहरू, त्यसै गरिकन यो मोर्चा थरुहट थारुवान राष्ट्रिय मोर्चा सम्बद्ध आदरणीय नेता अभियन्ता साथीहरू, पत्रकार मित्रहरू र सबैमा म आदिवासी जनजाति महासङ्घको तर्फबाट जय आदिवासी जनजाति महासङ्घ र जय थरुहट थारुवान भन्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, लाग्छ होला यो थरुहट थारुवान राष्ट्रिय मोर्चाले फेरि यो सङ्घर्षको कार्यक्रम किन रहर गरेर अर्थात् केही यसो आन्दोलनको कार्यक्रमहरू अगाडि बढाइसकेपछि अथवा केही बाहिर भएपछि यसको कस्तो उहरू आउँछ, प्रतिक्रिया आउँछ भन्नेसँग मात्रै केन्द्रित भएर यो पत्रकार सम्मेलन भएको भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छैन। म नेपालको आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको एउटा जिम्मेवार व्यक्ति हुनुको नाताले र नेपालको आदिवासी जनजाति आन्दोलनको एउटा सिपाही हुनुको नाताले मूलत दुईटा कुरालाई केन्द्रित गरेर यो आन्दोलनका कार्यक्रमप्रति नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट समर्थन र भोलिको दिनमा सङ्घर्षका चरणहरूमा हामी सँगसँगै हातेमालो गरेर अगाडि जाने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, लामो समयदेखि जब संविधानको जारीको समयको वरिपरिदेखि जब थरुहट थारुवान स्वायत्त प्रदेशका निमित्त पहिचान र अधिकारको निमित्त शान्तिपूर्ण रूपमा सङ्घर्षरत रहँदाखेरि थारू आदिवासी नेता अभियन्ताहरू शान्तिपूर्ण रूपमा आफ्ना मुद्दाहरूलाई, लोकतन्त्रको मानव अधिकारले प्रत्याभूत गरेका मुद्दाहरूलाई, सरकारहरूलाई शान्तिपूर्ण रूपमा राख्दाखेरि राज्यले अपराधीकरण गर्ने, राज्यले प्रोसिक्युटर पर्सिक्युसन गर्ने अर्थात् यो उनीहरूको मानवाधिकार, राजनैतिक मानवाधिकारमाथि हनन गर्दै उनीहरूलाई एउटा सेलेक्टिभ समुदाय थारू भएकै कारणले जेलमा कोच्ने, विस्थापित गर्ने र विभिन्न किसिमको चाहिँ आरोप र लालछनाहरू लगाएर कतिपय साथीहरू जेलमा हुनुहुन्छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचन जित्दा जित्दै पनि रेशम चौधरी, माननीय रेशम चौधरी लोगो लगाएर जेलमा जीवन बिताइराख्नु भएको छ। त्यसो भएको हुनाले यो किन थारुहट थारुवान राष्ट्रिय मोर्चाले किन यो थरुहट स्वायत्त प्रदेशका निमित्त र योसँग जोडिएका पहिचान र अधिकारसँग जोडिएका जो प्रवक्ताज्यूले यहाँ विभिन्न बुँदामा मागपत्रहरू अगाडि तपाईँहरूको बीचमा राख्नु भएको छ, त्यो किन गरिराख्नु भएको छ भन्दा 7 सालको क्रान्तिमा काङ्ग्रेसले हतियार बोकेर मान्छेहरूको हतियार बोकेर क्रान्ति गर्दाखेरि बीपी कोइराला लगायतहरूले गर्दाखेरि त्यो चाहिँ राजनीतिक क्रान्ति हुन्छ। 28 सालमा मान्छेको टाउको काट्दै हिँड्ने अहिलेका खड्कप्रसाद शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको काण्ड जुन टाउको काट्दै हिँडे झापाका पूर्वी समथर भूभागहरूमा त्यो चाहिँ राजनीतिक गतिविधि हुन्छ। 10 वर्ष युद्धमा प्रचण्डले 17,000 को मान्छे मर्दा अस्ति 5,000 को मान्छे माघीकै दिनमा प्रतिबद्ध र 5,000 को जिम्मा लिइराख्नु भएको छ, त्यो चाहिँ राजनीतिक कर्म हुन्छ र परिवर्तनका निमित्त हुन्छ। तर थारू आदिवासी जनजातिले पहिचान र अधिकारको मुद्दा उठाइरहेको कुरा के यो अपराधीकरण हुन्छ कि राजनीतिकरण हुन्छ? यसको उत्तर दिनका निमित्त अहिले थरुहट थारुवान राष्ट्रिय मोर्चाले आन्दोलनको कार्यक्रमहरू यो कुनै रहर मलाई एउटा आदिवासी जनजाति आन्दोलनको सिपाही हुनुको नाताले कुनै रहर कुनै एउटा उत्तेजनामा आएर आवेगमा आएर यो सङ्घर्षका कार्यक्रमहरू अगाडि भइ आइराखेका छैनन्। सिरियसली रूपमा थारू थौर त्यो यसमा नपुगेका अझ जोडिन पर्ने उहाँहरूले मोर्चाबन्दीको कुराहरू गरिराख्नु भएको छ र अथवा यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउने र सबै जोडिएर पहिचान र अधिकारको आकांक्षा राख्ने र त्यो मुद्दालाई उठाइरहेका जो नेता अभियन्ता र सङ्गठनहरू छन् तिनलाई निरन्तर रूपमा अगाडि बढाउने कुराहरूमा उहाँहरूले डायलग संवाद गर्दै अगाडि बढाउने र सङ्घर्षको कार्यक्रमबाटै सबै कुराहरू भइरहेका केही नमिलेका कुराहरू मिलाउँदै अगाडि जाने कुराहरू जो गरिराख्नु भएको छ त्यो दिशामा अगाडि बढाउनका निमित्त नेपालको आदिवासी जनजाति महासङ्घको एउटा नेता अभियन्ता हुनुको नाताले र सबै आदिवासी जनजातिहरूको एउटा सामाजिक विरुद्धमा नेतृत्व प्रदान गर्ने सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ हुनुको नाताले हामीले त्यसमा खेल्नुपर्ने भूमिका, महत्त्वपूर्ण रूपमा हामीले गर्नुपर्ने योगदान, साथ सहयोग सबै कुराहरूमा हामी चाहिँ सँगसँगै हुनेछौँ भन्ने कुराहरू राख्दै अन्तिममा म फेरि पनि भन्न चाहन्छु, शासकले गर्ने अहिले जो कुर्सीमा सत्तासीन भएर मान्छेको टाउको काट्दै हिँड्ने र मान्छेलाई तपाईँको निहत्था बनाउने, छोराछोरीलाई तुरा तुरी बनाउनेहरू चाहिँ ले गर्ने कर्म राजनीतिक कर्म हुने, तर थारू आदिवासी जनजाति भएकै कारणले, मधेसी भएकै कारणले, अर्थात् अरू आदिवासी जनजाति भएकै कारणले गर्ने कर्म चाहिँ अपराधी हुने जुन राजनीतिक मानवाधिकारको सिद्धान्त र अन्तर्राष्ट्रिय विभिन्न मानवाधिकारको सिद्धान्तको आधारमा गरिने कामहरू पनि चाहिँ गैर राजनीतिक हुने जुन राज्यले यो एउटा सेलेक्टिभ रूपले एकदम टार्गेट गरेर जुन खालको अहिले चाहिँ व्यवहार गर्छ त्यसको प्रतिकारका निमित्त र पहिचान र अधिकारलाई स्थापित गर्नका निमित्त यो सङ्घर्ष केन्द्रित छ। त्यसो भएको हुनाले नेपालमा सबै खालका पहिचान र अधिकार प्राप्तिका लागि हुने आन्दोलनमा नेपाल आदिवासी जनजाति महासङ्घको ऐक्यबद्धता, समर्थन र सँगसँगै हातेमालो गरेर अगाडि साथ सहयोग गर्दै अगाडि जाने कुराहरूमा म फेरि पनि पुनरावृत्ति गर्दै म सबै यो पत्रकार साथीहरूको बीचमा म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट यो सङ्घर्षका कार्यक्रमप्रति हाम्रो ऐक्यबद्धता सँगसँगै अगाडि बढ्ने कुराहरू।
धन्यवाद। आदिवासी जनजातिका केन्द्रीय उपाध्यक्ष गोविन्द छन्त्यालज्यूलाई आदिवासी जनजातिको तर्फबाट आफ्नो ऐक्यबद्धता सहित मन्तव्य दिएर जानुभएको छ र हामीहरूको बीचमा फेरि पनि म आसन ग्रहण जोड्न चाहेँ, उहाँ अलिकति ढिला आउनुभएको छ। आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव तथा आदिवासी जनजाति अभियन्ता श्री आङकाजी शेर्पाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब फेरि पनि म ऐक्यबद्धता सहितका मन्तव्य जोड्न चाहन्छु र अब म यहाँ निम्त्याउन चाहन्छु। यहाँहरूलाई थाहा छ लिम्बुवान आन्दोलन कहीँ कतैबाट छिपेको छैन र म उहाँलाई अब निम्त्याउन चाहन्छु सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका राष्ट्रिय अध्यक्ष कुमार लिङदेन मिराकज्यूलाई आफ्नो ऐक्यबद्धतासहित छोटो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक साथी। र यो थरुहट थारुहन राष्ट्रिय मोर्चाद्वारा अघि बढिरहेको पत्रकार सम्मेलनका अध्यक्ष हाम्रा आदरणीय नेता थरुहट थारुहन राष्ट्रिय मोर्चा मित्र नेता लक्ष्मण थारूज्यू र ड्यासमा बसिरहनुभएका पहिचानको लागि धेरै लामोदेखि समयदेखि सङ्घर्ष गरिरहनुभएका व्यक्तित्व नेता साथीहरू र पत्रकार साथीहरू र सहभागी साथीहरूमा सबैभन्दा पहिले विगत वर्षहरूदेखि जीवन मरणको लडाइँ लडिरहेको थारू जनताको प्रतिनिधित्व गरिरहेको यो थरुहट थारुहन राष्ट्रिय मोर्चाको यो आन्दोलनलाई मले नेतृत्व गरिरहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, त्यो आबद्ध सङ्घीय लिम्बुवान, सङ्घीय शेर्पा, तामाङ सालिङ, सङ्घीय दलित शिल्पी सबैको तर्फबाट हार्दिक ऐक्यबद्धता जनाउन चाहन्छु र सधैँ सधैँ थारू जनताहरूको साथमा हामी र स्पेसल्ली म सङ्घीय लिम्बुवानको पनि अध्यक्ष भएको हुनाले लिम्बुवानी जनताहरूबाट थारूहरूको सधैँ ऐक्यबद्धता मात्र होइन, यो आन्दोलनहरू बढिरहँदा हाम्रो पनि अब चाँडै यही आन्दोलनसँग हामी मिलाएर यो सरकार विरुद्धमा, यो पहिचान विरोधीहरूको विरुद्धमा लिम्बुवान आन्दोलन पनि चर्किने कुरा म यहीँबाट उद्घोष गर्न चाहन्छु। मित्रहरू, जय थरुहट, जय लिम्बुवान। थरू जनताहरूले न्यायपूर्ण आवाजहरू उठाउनु भएको हाम्रो ऐतिहासिक थारुहट भूमि टुक्रा टुक्रा नबनाइयोस्। जसरी 7 नम्बर प्रदेशमा 6 नम्बरमा अहिले हाल्ने प्रयास भइरहेछ, 5 नम्बरमा, 3 नम्बरमा, नम्बरै नम्बरमा थरुहटलाई जसरी नम्बरले ऐतिहासिक थारू भूमिलाई विभाजित गर्ने अवस्था आयो, यतिसम्म कि थारूहरूको ऐतिहासिक डाटाहरू हेर्दा हुन्छ, थारूहरूको ऐतिहासिक भूमि रहेको कैलाली र कञ्चनपुर सहितको प्रदेश नम्बर 7 मा पनि थारूको जनसङ्ख्या तेस्रोमा मात्रै पारिदिएको छ। प्रदेश नम्बर 7 मा मात्रै पहिलो खस छ, दोस्रोमा दलित शिल्पी छ, तेस्रोमा मात्रै थारू बनाएको छ, जहाँ कैलाली कञ्चनपुर जो थारूको हटल्यान्ड हो। मतलब यति एउटा योजनाबद्ध तरिकाले पहाडे पर्वते शासकहरूले थारूहरूलाई चाहिँ एउटा ठुलो शक्ति, थारू ठुलो एउटा सम्भावना बोकेको, पोटेन्सियल पावर बोकेको थारूलाई चाहिँ एकदम टुक्रा टुक्रा बनाएर केही गर्न नसक्ने। ल अहिले नै भनौँ न, अब थारू कहाँबाट मुख्यमन्त्री हुन सक्छ? 7बाट सक्दैन, किनभने 7मा त अलरेडी ऊ 3% छ, अब 5को कुरै नगरौँ होइन। यस्तरी थारूलाई चाहिँ विभाजित गरेर सिद्ध्याउने षड्यन्त्रको विरुद्धमा थारूहरूका जनताहरूले आन्दोलन चलाएको हो र त्यो आन्दोलनमा एउटा टिकापुरमा राजनीतिक घटना घटेको हो र त्यो घटनालाई आधार गरेर निर्वाचित मान्य सांसद हाम्रा मित्र रेशम थारूजीलाई लगायत अन्य साथीहरूलाई जुन जेलमा कोचेको छ, अब माननीय रेशम थारूलाई चाहिँ जेलमा कोच्ने अनि भोलि चाहिँ राष्ट्रिय सभाको निर्णय के अरे चुनाव गर्ने, यो देशको अब ढिलो छिटो देशमा गृहयुद्ध हुन्छ र त्यो आवश्यक छ। म त जहिले त्यो पक्षको मान्छे हो। एकपल्ट लडाइँ नगरी, एकपल्ट आन्दोलन नगरी, एकपल्ट गृहयुद्धको स्तरमा हामी नउठिकन केही पनि हुनेवाला छैन। एकजना निर्वाचित सांसदलाई जेलमा थुन्या छ, शपथ ग्रहण पनि गराएका छन् होइन, अनि फेरि भोलि राष्ट्रिय सभाको चुनावको प्रपञ्च नाटक गरिरहेछ। हामी आदिवासीको तर्फबाट त्यस्ता राष्ट्रिय चुनाव के के हामी त्यो अस्वीकार गर्छौँ, हाम्रो त्यसमा पुरा विरोध रहनेछ, यो राज्यप्रति हाम्रो चाहिँ विरोध रहनेछ। र थारू जनताहरूले जुन चलाइरहनु भएको आन्दोलन छ त्यो न्यायचित छ। हामीले जहिले पनि नेपालको राष्ट्रिय अखण्डतालाई सहयोग पुग्दै सबै जात जातिको एकतालाई प्रमोट गर्दै हामी अगाडि बढेकौँ। एक दिन पनि थारूले त्यत्रो थारूहरूमाथि दमन भयो, टिकापुर घटना घटिसकेपछि थारूहरूमाथि जुन अन्याय र अत्याचार भयो त्यहाँ सुन्दाखेरि आङजिरिङ्ग हुन्छ। अनि नेपालको सेनाले पनि त्यस्तो गर्न सक्छ, नेपालको प्रहरीले पनि त्यस्तो थापना पनि गर्न सक्दैनौँ, तर त्यो कुरा त्यहाँ घटना घट्छ टिकापुरमा, अनि हामीले कसरी सहेर बस्ने? र जे होस् थारू साथीहरूले एकदम संयमित, तपाईँलाई एकदम हामी सम्मान गर्छौँ सिङ्गो नेपालको जनताको तर्फबाट, किनभने त्यत्रो दमन हुँदा पनि थारूहरूले एक दिन पनि हामी नेपालभन्दा भिन्नै थरुहट खोजेका छौँ भनेर उहाँले एक दिन पनि भन्नुभएको छैन। सधैँ हामी नेपाल अन्तर्गतको थरुहट चाहिन्छ भनिरहनु भएको छ। त्यसले गर्दा तपाईँहरू महान हुनुहुन्छ। तपाईँहरूको आन्दोलनप्रति हामी सबैको, मले नेतृत्व गरिरहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध प्रान्तीय मञ्चहरूको तर्फबाट हार्दिक एकबद्धता, साथ, सहयोग र यही आन्दोलन सँगसँगै अब हामीहरूको अरू महासङ्घ लगायत हामी जति पनि साथीहरू छौँ यहाँ नेताहरू, हामी सबैको आन्दोलन पनि अब यहीसँग मिलाएर अगाडि बढ्नेछ र एउटा निर्णायक यो 2076 को हिउँद एउटा निर्णायक हिउँद बनोस् भन्ने म हार्दिक आग्रह गर्दै र सरकारलाई यो थरुहट थारुवान सङ्घर्ष समितिको माग 15 दिनभित्रमा तुरुन्तै पुरा गरियोस्, रेशम थारू लगायतलाई छोडियोस्, होइन भने नेवा तामाङ सालिङ जाग्नेछ, यहाँबाट शेर्पा जाग्नेछ, हामी उता खम्वान किराँत लिम्बुवान हामी जाग्नेछौँ। प्रदेश नम्बर 2 को चाहिँ नामाङ्कन गर्नु नसक्ने, साँच्चै भनौँ न मधेसीहरूको अगाडि बाहुनहरू खुट्टा कमाउने अनि आदिवासीलाई जहिले दबाउने, के खोजेको बाहुन नेताहरूले? पहिले प्रदेश नम्बर 2 को नाम राख अनि मात्रै 1 को नाम राख, अरू नामलाई खारेज गर। मधेसीको अगाडि बाहुनहरू झुक्ने अनि आदिवासीलाई चाहिँ तिमीहरूले हेप्ने हो भने देशमा गृहयुद्धको स्थिति आउँछ है। र हामीले भनेका छौँ प्रदेश नम्बर 2 को नाम नराखिकन प्रदेश नम्बर 1 को नाम राख्यो भने एकदम देशको लागि खतरा हुन्छ। त्यसैले प्रदेश नम्बर 2 को पहिलो नाम राख, त्यतिखेर नराखिन्जेलसम्म प्रदेश नम्बर 1 को नाम चाहिँ स्थगित गर त्यो प्रक्रियालाई भनेर हामीले चाहिँ अब हाम्रो पनि अगाडि बढ्नेछ। र म थरुहट थारुवानको आन्दोलनप्रति हार्दिक हार्दिक एकबद्धता मात्रै होइन, भौतिक साथ पनि रहने घोषणा गर्दछु। धन्यवाद।